Hi everyone, good morning, welcome back to my channel. So अहिले चाहिँ बिहानको 7 बजे छ अनि I am going to cook this rajma masala. म चाहिँ यसको रेसिपी हाल्छु। सो पहिला चाहिँ राजमालाई पानीमा, राजमा भिजाएर पानीमा हालेर अनि थोरै बेसार, not much, यति, अनि नुन। म चाहिँ ग्रेभीलाई पुग्ने नुन ग्रेभीमै हाल्छु। अनि यस्तो केही बनाउनु छ भने चाहिँ राजमालाई पुग्ने नुन यसमै हाल्छु, ग्रेभी छुट्टै बनाउँछु, त्यो त्यसमै हाल्छु। अनि अब यसलाई एकछिन बोइल हुन दिन्छु। अनि के पनि गर्छु भने चाहिँ थोरै तेल पनि हालिदिन्छु, किनकि यो उम्लेर बाहिर नजाओस् भनेर, नत्र कुकर सबै फोहोर हुन्छ। त्यही भएर अब यसलाई चाहिँ म कति मेबी 3 कि 4 सिटी चाहिँ लगाउँछु। भिडियो खिच्न लाग्यो, बाहिरको ट्याङ ट्याङ र टुङ टुङ सुरु भइहाल्छ।
हामीले चाहिँ अब प्याज र गोलभेडालाई पनि मसिनो गरेर काट्नुपर्छ। मैले चाहिँ यहाँ हेर्नु न, प्याज काट्ने बेलामा चक्कु नै समात्न नजानेको जस्तो भइरहेछ। यो भिडियो खिच्ने बेलामा चाहिँ अलिक अकमकेको जस्तो हुँदो रहेछ। प्याजलाई र टमेटोलाई चाहिँ हामी मसिनो गरेर काट्छौँ। ग्रेभी बनाउनको लागि चाहिँ म अब छुट्टै एउटा भाँडा बसाल्छु। म चाहिँ अब कराईमा ग्रेभीको लागि तेल हाल्छु र तेलमा चाहिँ मेथी फुराउँछु। हजुरहरूले चाहिँ 5 फोरन पनि फुराउन सक्नुहुन्छ अर जिरा पनि, हजुरहरूलाई जुन सहज लाग्छ त्यही गर्दा हुन्छ। मलाई चाहिँ तरकारीहरूमा मेथी हालेको मनपर्छ। अब चाहिँ मेथी कालो भएपछि हामी प्याज हाल्छौँ। हामीले चाहिँ के गर्नुपर्छ भने ग्रेभीलाई थिक र राम्रो बनाउनको लागि चाहिँ जहिले पनि प्याज धेरै हाल्नुपर्छ। हामी नेपालीहरूको बानी के छ भने हामीले चाहिँ ग्रेभी राम्रो बनाउनको लागि हामीले चाहिँ गोलभेडा धेरै हाल्छौँ, तर त्यो गर्ने होइन, हामीले चाहिँ प्याज धेरै हाल्नुपर्छ। त्यसैले मैले पनि थिक ग्रेभी बनाउनको लागि यसमा प्याज टन्नै हालेको छु। हजुरहरूले योभन्दा बढी हाल्न पनि सक्नुहुन्छ। अनि यो प्याजलाई चाहिँ हामीले मजाले ट्रान्सप्यारेन्ट भइन्जेलसम्म, क्यारामलाइज भइन्जेलसम्म मजाले भुट्नुपर्छ। त्यही भएर म चाहिँ यसलाई छोप्दै भुट्दै फेरि चलाउँदै छोप्दै भुट्दै गर्छु।
यो राजमालाई चाहिँ मैले 3 सिटी लगाएँ। अब चाहिँ यसलाई यत्तिकै छोडिदिन्छु, यो सिटी मर्न दिन्छु। यदि यो फेरि पाकेको छैन भने चाहिँ हामी ग्रेभी हालिसकेपछि, ग्रेभी मिक्स गरिसकेपछि फेरि सिटी लगाउँदा पनि हुन्छ। अनि राजमा किन्दाखेरि चाहिँ जहिले पनि राजमा चाहिँ अलिकति लाइट कलरको किन्नुपर्छ, त्यो चाहिँ अलिकति छिटो भिज्छ। मैले चाहिँ यो वाला लिएको थिएँ काभ्रेको राजमा। यो छिर्के मिर्केवाला यस्तो, यो कस्तो फोकस भएन, यस्तो छिर्के मिर्केवाला लिनुपर्छ राजमा चाहिँ जहिले पनि, किनभने यो वाला चाहिँ छिटो पाक्छ अनि अलिकति लाइट कलरको हुन्छ यो चाहिँ। अर्कोवाला राजमा चाहिँ डार्क कलरको हुन्छ, अलिकति सस्तो पनि भन्छ। अनि त्यो राजमा चाहिँ जति सिटी लाए पनि पाक्दैन कि, त्यो चाहिँ अलिकति दह्रो हुन्छ। यो चाहिँ मजाले पाक्छ। हाम्रो प्याज चाहिँ अब यतिको भएपछि चाहिँ यो रेडी भएको हो। यो चाहिँ अब क्यारामलाइज भइसक्यो। यसलाई चाहिँ अब धेरै भुट्यो भने चाहिँ ब्राउन हुन्छ, हामीले चाहिँ यो धेरै ब्राउन गर्नु हुँदैन। सो अब चाहिँ हामी मसला हाल्छौँ है।
मैले चाहिँ अब नुन, बेसार, जिरा धनियाँको धुलो, त्यसपछि खुर्सानी र मसँग चाहिँ राजमा मसला पनि नभएको र गरम मसला पनि नभएको कारणले मैले चाहिँ चिकन मसला हालेको छु। हजुरहरूले हजुरहरूसँग जुन मसला छ त्यो हाल्दा पनि हुन्छ। गरम मसला भए राम्रो, अझ राजमा मसला भए अझ बेस्ट हुन्छ। आजकल त बजारमा हजुरले जुन करी बनाउन लागे त्यसको मसला पनि इजिली अभाइलेबल हुन्छ, तर मैले चाहिँ मेरो घरमा अहिले नभएको भएर चाहिँ चिकन मसला नै हालेको छु। हामीले चाहिँ अब यो गोलभेडा हाल्नुभन्दा अगाडि यो प्याजमा मसला हालेर मजाले पकाउनुपर्छ। यसले चाहिँ तेल नछोडिन्जेलसम्म मजाले भुट्नुपर्छ आगो सानो गरेर। अनि त्यसपछि मात्रै हाम्रो मसला पाकेको भनेर थाहा हुन्छ, जब मसलाले चाहिँ तेल छोड्न थाल्छ। र अब पालो रहेको छ हाम्रो हिरो इन्ग्रिडियन्ट अदुवा लसुनको। मैले चाहिँ यहाँ एक चम्चा अदुवा लसुन हालेर यो मसलालाई फेरि एकछिन मजाले चलाइदिएर पाक्न छोडेको छु। अब चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यो मसला राम्रोसँग पाकिसकेको छ। अब चाहिँ म यसमा गोलभेडा हाल्छु र म गोलभेडा हालिसकेपछि पनि यसलाई नचलाइकन एकछिन छोपेर त्यो गोलभेडालाई चाहिँ मजाले गल्न दिनेछु र त्यसपछि मात्रै म यसलाई एकछिन चलाउनेछु। र यता हाम्रो राजमा पनि मजाले पाकिसकेको छ, सिटी पनि गइसक्यो। मैले चाहिँ यसमा जम्मा 3 सिटी लगाएको थिएँ। यो 3 सिटीमा पनि राम्रोसँग पाकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यता हाम्रो गोलभेडा पनि मजाले गलिसकेको छ र हाम्रो ग्रेभी चाहिँ अलमोस्ट रेडी भइसकेको छ। र अब चाहिँ म यहाँ अर्को सादा पानी और चिसो पानी नहालिकन चाहिँ यही राजमा नै उमालेको पानी हाल्छु। यसले चाहिँ हाम्रो टेस्ट अझै इन्ह्यान्स गरेर ल्याउँछ, किनभने यो राजमा उमालेको पानीमा चाहिँ अलिकति राजमाको फ्लेभर पनि भएको हुन्छ। अब यसलाई मजाले चलाएर एकैछिन छोपेर पकाएपछि चाहिँ हाम्रो ग्रेभी पनि रेडी हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो ग्रेभी चाहिँ कस्तो राम्रो भएको छ। यसमा चाहिँ प्याज गोलभेडाहरू मजाले गलेको छ। अब चाहिँ म यो ग्रेभीलाई हाम्रो कुकरमा भएको राजमामा ट्रान्सफर गर्छु। हजुरहरूले चाहिँ डाइरेक्ट त्यो राजमालाई यही कराईमा ट्रान्सफर गर्दा पनि हुन्छ।
यो चाहिँ झोल धेरै भएर यसलाई सुकाउनलाई यो उमालिराखेको छु। अनि यता चाहिँ अलिकति सुकुटी थियो, अनि त्यही ग्रेभीमा सुकुटी ग्रेभी बनाइदिएछु।
उता हाम्रो राजमा चाहिँ उम्लिँदैछ र यता चाहिँ हामी तड्का लगाउने तयारी गरौँ है।
यो चाहिँ एकदम मेन पार्ट प्लस हाम्रो लास्ट स्टेप पनि हो। मैले चाहिँ के गर्छु भने राजमा पाकिसकेपछि चाहिँ माथिबाट तड्का लगाउने गरेको छु। त्यो तड्कामा चाहिँ मैले के के हाल्छु भने मैले अलिकति घिउ, घिउमा चाहिँ थोरै लसुन, हरियो खुर्सानी र जिरा हालेर त्यसलाई मजाले फुराउँछु अनि त्यसपछि माथिबाट झान्छु। यो स्टेप चाहिँ हजुरहरूले गर्नु नै होला, किनभने यसले चाहिँ तपाईँको राजमाको टेस्ट एकदमै मिठो बनाइदिन्छ। अझ घिउको स्मेलले त झन् यस्तो मिठो बास्ना आउने हुन्छ हजुरको राजमा, र टेस्टको त झन् के कुरा गर्नु र। ल, लास्ट स्टेप त भनिहालेँ, तर मैले धनियाँ हाल्नु त बाँकी नै छ। हजुरहरूले चाहिँ धनियाँको सट्टामा कसुरी मेथी हाल्दा पनि हुन्छ। र यो हालिसकेपछि चाहिँ बल्ल हाम्रो राजमा कम्प्लिट भयो। हजुरहरूलाई यस्तै मिठो मिठो रेसिपीहरू केही चाहिएको छ भने मलाई कमेन्टमा भनिदिनुहोला र अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Love you all.